नमस्कार सम्पूर्णमा। आजको मुख्य स्पेसल दिन ह्याप्पी बुद्ध जयन्ती हजुरहरू सम्पूर्णलाई। आज चाहिँ हामी दाजुभाइ चाहिँ टक्कसँग बौद्ध दर्शन गरेर आउँछौँ। आजदेखि चाहिँ मेरो पहिलो भ्लग भनौँ न, यो पहिलो सुरुवाती भ्लग हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया लेखेर पनि साथ दिनुहोला भन्दै अब चाहिँ हामी लगभग 10 बजे सक्यो, अब हामी निस्किन्छौँ है। सबैजनाले हेर्दै गर्नुहोला भ्लगलाई कन्टिन्यू। हामी होइन,
हामी चाहिँ जाँदैछौँ।
फेरि यो चाहिँ स्कुल है।
हामी चाहिँ अहिले च्यानडाँडामा आइपुग्यो। यो च्यानडाँडा नजिकैको मोडमा। के रोज उठ्छ फेरि। यहाँबाट हेर्न सक्नुहुन्छ माथिको भ्यू। माथि चाहिँ रानीपौवा भन्छ त्यो माथिको बजारलाई चाहिँ। यो चाहिँ तेर्सोबाट आइपुग्यो हामी। र आजको मौसम पनि यस्तै छ, हेर्नुहोस्। बाटो एकदमै राम्रो छ, एकदमै सिधा अनि सफा पनि छ, हेर्नु होला।
गाइस, अब हामी यहाँ चाहिँ ककनी गाउँपालिका को यो रानीपौवा बजारमा चाहिँ हामी आइपुगेका छौँ है गाइस। हेर्न सक्नुहुन्छ बजार। यहाँ चाहिँ कस्तो छ भनेपछि आजको मौसम चाहिँ, हेलो, मौसम चाहिँ यस चिसो चिसो छ, तर यसो गर्मी मौसमका लागि चाहिँ एकदमै रमाइलो हुने खालको छ है गाइस। यो चाहिँ भवानी स्कुल, ककनी गाउँपालिकाकै उच्च ठुलो स्कुल भनेर चिनिन्छ। हेर्न सक्नुहुन्छ गाइज, यहाँ इभी समेत चल्छ गाडी। यहाँ चाहिँ प्रख्यात पुङपुङ झर्नादेखि लिएर लौके झर्ना समेत यसै ककनी गाउँपालिकामा रहेको म जानकारी गर्दछु गाइज। हाम्रो साधनको चाहिँ चेन लुज भएको अवस्था छ। चेनलाई हामी टाइट गर्छौँ यही पसलमा। हाम्रो साधनको चाहिँ यहाँ चेन लुज भएको अवस्था छ, त्यसकारण बाटोतिर धोका देला भन्ने हिसाबले अलिकति पुरानो बाइक हो, पुरानो मोडेल, तर तनाइ चाहिँ व्यापक छ। हाम्रो दाइले चेन टाइट गर्दै हुनुहुन्छ। चेन टाइट साइड मोबाइल सोबाइल चेन्ज भइसकेको छ गाइज। ल अब हामी पासाङ लामो राजमार्ग हुँदै काठमाडौँ पुग्नेछौँ। हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो पासाङ लामो राजमार्ग एकदमै व्यापक छ है। यहाँ चाहिँ बाटो एकदमै पिच भएको छ। यो चाहिँ यहाँ चाहिँ एकदमै प्रसिद्ध ककनी हाइट पनि यही ककनी गाउँपालिकाभित्रै पर्दछ। हेर्न सक्नुहुन्छ बाटो, आमा आमा आम्बो, कस्तो फिल भइरहेछ भाइलाई?
एकदम बबाल।
ओहो ल।
यहाँ चाहिँ एकदमै हाइट छ, 2800, लगभग 2800 एबभको हाइट छ, त्यस कारणले यहाँ हुस्सु चलिरहेको छ गाइस। ए हामी यहाँ जाँदैछौँ। हामी आजको चाहिँ बुद्ध जयन्तीको स्पेसलमा। ल गाइज, हामी चाहिँ काउले बजारमा आइसकेको छौँ। काउले बजारको यो साइड चाहिँ हाम्रो ठ्याक्क ककनी हाइट जाने हो। यो चाहिँ ठ्याक्क काउलेको चोक। यो साइड चाहिँ हाम्रो चित्रे, सानो चित्रे हुँदै धादिङसम्मको बाटो पनि छ। अब हामी यहाँबाट सिधा स्ट्रेट जान्छौँ। लगभग हामी 10 बजी हिँडेको, लगभग हामी यहाँ 10:30 भइसकेछ, 30 मिनट लागिसकेछ। अब हामीलाई लगभग त्यही 30 मिनट जति लाग्छ काठमाडौँ पुग्न चाहिँ। हामी भिडियोलाई कन्टिन्यू गर्ने नै छौँ, हजुरहरूले हेर्दै साथ दिनु होला है गाइज। ल गाइज, हामी रानी पौवाबाट हुँदै अब खानी खोला भन्छ यसलाई चाहिँ। यो मासतिर ककनी हाइट छ, मासतिर यस्तो बबाल छ जङ्गलहरू हेर्न सक्नुहुन्छ। खानी खोला है। यहाँ चाहिँ स्ट्रबेरीदेखि लिएर मुला सबै पाइन्छ। काठमाडौँबाट धेरै नजिक, एकदमै पिसफुल को लागि चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँबाट पनि ककनी हाइट पुगिन्छ गाइज। माथि यहाँ काठमाडौँबाट बस आइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो तरकारीदेखि लिएर एकदमै अर्ग्यानिक हेर्न सक्नुहुन्छ गाइज। ए हामी यहाँ बसलाई ओभरटेक गर्छौँ एकछिनमा। यहाँ चाहिँ फेरि एकदमै सुन्दर वातावरण खालको एउटा होटेल पनि छ गाइज काठमाडौँबाट, होटेल रिक्रिएसन सेन्टर। यहाँ चाहिँ टाउन माछादेखि सबै पाइँदो रहेछ है गाइज। ल पिसफुल। ल गाइज, हामी चाहिँ अब यहाँ ओखरपौवा आइपुगिसकेको छ है गाइज। बाटो हेर्न सक्नुहुन्छ, भाइको फेरि राइड बबाल छ है गाइज। ओखरपौवा अब त हामीलाई लाग्दैन, हामीलाई त 15 मिनट लाग्छ होला अब काठमाडौँ आइपुग्न। बाटो बबाल छ गाइज। भ्यू हेर्न सक्नुहुन्छ पानीभित्र। Shri Okharpauwa secondary school. Guys, अब हामी लगभग 20-30 मिनटपछि हामी काठमाडौँ आइपुग्छौँ। ए बाटो त हो के है, बबाल छ। ए लु गाइज, अब चाहिँ नुवाकोट जिल्ला चाहिँ हामी क्रस हुँदैछ है गाइज। अब हामी काठमाडौँ प्रवेश हुँदैछौँ। ए नुवाकोटलाई हामी बाई बाई गर्दैछौँ गाइज। गेट यस्तो बबाल छ। अब हामी ल तारकेश्वर नगरपालिकामा आइसक्यो, काठमाडौँ प्रवेश भइसक्यो। ट्राउट माछादेखि लिएर सबै पाइँदो रहेछ गाइज। ओहो तारकेश्वर नगरपालिकामा स्वागत छ। लु गाइज, काठमाडौँ छिरिसकेपछि छुट्टै फिल। आहा है ठिकै छ। चारिभित्र नुवाकोट, यता काठमाडौँ तारकेश्वर। लु गाइज, हामी तिन पिप्ले आइसकेको छौँ है। अब हामी काठमाडौँ नजिक नजिक आइसकेको छौँ। यो साइड डम्पिङ साइट। ए अब हामी यहाँ चाहिँ सिधा जान्छौँ। यो चाहिँ तिन पिप्ले बजार गाइज। यहाँ चेकिङहरू पनि हुन्छ। सर्लक्क हामी चाहिँ सर्टकट बाटो जान्छौँ, मुर्खोको बाटो नगइकन, यताको बाटो नगइकन सिधा हामी यहाँबाट सर्टकट जोरुङको कहाँ कहाँ हामी निस्कन्छौँ गाइज। ल गाइज, काठमाडौँ भ्याली आइसकेको छ है। गाइज ल हामी चाहिँ यहाँ शिव मन्दिर आइसकेको छौँ है। ल हेर्न सक्नुहुन्छ, अब हामी पुगिसक्यो। यहाँबाट हामी सिधै माछा पोखरी बालाजु हुँदै हामी चक्रपथ हुँदै चाबेल हुँदै हामी बौद्ध जान्छौँ गाइज। आज चाहिँ काठमाडौँको मौसम एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ।
एक्सचेन्ज मेला चलिरहेछ होला टिभीएसको। ल गाइज, हामी चाहिँ अब ल फाइनल्ली नुवाकोटबाट चाहिँ हामी यहाँ काठमाडौँकै एकदमै व्यस्त ठाउँ भनेर चिनिने यो बस पार्क, नयाँ बस पार्कमा हामी आइसकेका छौँ। आइपुगे। हेर्न सक्नुहुन्छ। ए, हामी चाहिँ ठ्याक्क अब यो बिजी मल, कान्ति मल, अगाडि लोत्से मलदेखि लिएर हामी हेर्न सक्नुहुन्छ। ल, हामी चाहिँ अब सरर यहाँबाट मेन रोड, रिङ रोड हुँदै, चक्रपथ हुँदै हामी यहाँ बौद्ध जाँदैछौँ। हेर्न सक्नुहुन्छ। रिङ रोड रहेको छ। धुला धुलो चाहिँ आज अलिक कमै छ, किनकि हिजो पानी परेको हुँदा। गाइस, हामी चाहिँ जाममा छु है अहिले चाहिँ, चक्रपथको जाम। टक्क बिल्डिङ पनि बन्दैछ। जाम खुल्यो हौ, जाम खुल्यो, खुल्यो। जाम खुल्यो गाइस, जाम खुल्यो, जाम खुल्यो। बालेन सिटी गाइस, बबाल छ है बालेन सिटी। लो गाइस, हामी चाहिँ चाबिल चोकमा पुग्न लागिसक्यो है। हामी चाहिँ गोपीकृष्ण हलमा पुगिसक्यो। गाइस, कस्तो बबाल फुल यार। बालेन सिटीमा बबाल फुल छ हौ, मान्छेको चहल पहल व्यापक छ है बुद्ध जयन्तीको अवसरमा। हामी चाहिँ चाबिल ओह्रालो। ओहो, मान्छेको चहल पहल। बिस्तारै, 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 बिस्तारै। चाबिल चोकबाट हामी सर्र यता भित्र छिर्दैछौँ बौद्ध साइड। ल गाइस, हामी चाहिँ अब आफ्नो हामी गन्तव्यमा पुग्न लागिसक्यो है गाइस। ल गाइस, यहाँ मामा पनि हुनुहुन्छ। ए, ल गाइस। गेटमा आइसकेको छ है। 2570 बुद्ध जयन्तीको अवसरमा हेर्न सक्नुहुन्छ है गेट। हेलो गाइस, फाइनल्ली हामी बौद्ध पुगिसकेको छ है गाइस, ल हेर्न सक्नुहुन्छ। ल यसो भिडियो बनाउनु मेरो टक्क। ल गाइस, हामी चाहिँ यहाँ 2570औँ बुद्ध जयन्तीको अवसरमा हामी बौद्ध पुगिसक्यो है गाइस। ल सबैजनालाई हेर्न सक्नुहुन्छ हामी बुद्ध जयन्ती भन्दै हामी तपाईँहरूलाई यो दृश्य चहल पहल देखाउन गइरहेको छौँ। ल, यस्तो छ व्यापक। ल, चहल पहल छ है गाइज। ल, साँच्चीकै हाम्रो नेपालमा एउटा एसियाको तारा जन्मिएको छ, हामी गर्व गर्छौँ। त्यसका साथै हामी आज चाहिँ स्पेसलका साथ बुद्ध जयन्ती मनाउँदैछौँ। विभिन्न देशमा, थाइल्यान्ड, चाइना, विभिन्न मुलुकहरूमा चाहिँ यसरी बुद्ध जयन्ती मनाइरहेको छौँ। ल दाजुभाइ चाहिँ हामी यहाँ बौद्धको परिक्रमा गर्ने तर्खरमा छौँ गाइज। हामी हिँडिरहेछौँ है। ल गाइज, गाइज, यहाँ चाहिँ ब्लड डोनेसन भइरहेको छ। ब्लड दिनु भनेको मान्छेलाई जीवनदान दिनु हो। हेर्न सक्नुहुन्छ गाइज, मजाले यहाँ ब्लड डोनेसन गर्ने कार्यक्रम पनि भइरहेको छ गाइज। ब्लड डोनेसन हजुरहरूले पनि गर्न सक्नुहुन्छ। रक्तदान कार्यक्रम, दान भनेको जीवन दान दिनु हो। सम्पूर्णलाई बुद्ध जयन्तीको अवसरमा। ल ल लु गाइज, हाम्रो यहाँ माननीय राजु पाण्डेजी यता हुनुहुन्छ। राजु पाण्डेजी यता हुनुहुन्छ। ल, मासतिर फेरि डान्स भइरहेछ। गाइज, हामी चाहिँ सानो बौद्धतिर जाँदैछौँ टक्कसँग। गाइज, सानो बौद्ध हेर्न सक्नुहुन्छ है। सानो बौद्धतिर पनि चहल पहल उति नै छ है गाइज। हामी चाहिँ यहाँ फ्रीमा पाएको जुस खाँदैछौँ है। ल, यहाँ सेवा गर्नुभएको छ। एकदमै कस्तो गर्मी छ कि। ल लु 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 ल, सबैजना यहाँ। ल यता मेरो नि खाएको देखाउनु। ल, हामी चाहिँ यहाँ खाँदैछौँ। ल चिसो। लु, जसले अर्गनाइजेसन गर्नुभएको छ धेरै धेरै धन्यवाद छ। ल फ्रीमा खानुहोस् ल, मजाले खानुहोस् है, मजाले खानुहोस् ल। लु गाइज, हामी चाहिँ अब फर्किने क्रममा छौँ। भाइले चाहिँ बाइक निकाल्दै हुनुहुन्छ। हामी र गाइस, हामी चाहिँ अब फर्किसक्यो है बौद्धबाट गाइस। सर हामी 45 तिर्यो, अब 1 घन्टा अलिक बढी भएछ। र गाइस, हामी चाहिँ अब सर आफ्नो पर्सनल काम पनि छ, सो फर्क्यो, माथि नै हो अघिको।